यसरी साइकलिङ गर्दै है लादिक।
Hey guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। लादिक आइल्यान्डमा घुम्न गएपछि हामीले के के गर्यौँ त, त्यो भिडियो चाहिँ मैले अगाडि नै बनाइसकेको थिएँ। हजुरहरूले हिजोको अस्तिको भिडियोमा थाहा पाइसक्नु होला। अनि आधा पार्ट बचेको थियो, हाम्रो धेरै नै लामो भिडियो रेकर्ड गरेको थिएँ मैले चाहिँ, त्यो चाहिँ हजुरहरूले कन्टिन्यू हेर्दै गर्नु होला। सो म चाहिँ योमा देखाउनेवाला छु।
ल स्वागत छ है यता मेरो च्यानलमा। ल आउनुहोस्, हामी चाहिँ सर र राइडमा यस आज कतिको के हुन्छ, यहाँदेखि कतासम्म छ बाटो, हामी लास्ट गन्तव्यसम्म पुग्छौँ। अनि के के हुन्छ हेरौँ है त गाइस। मजा लाग्छ क्या होइन, बचपनैदेखि अब सर यसरी हिँड्ने गर्ने होइन। टक्क मलाई यो गोप्रो भइदिएर झन् सजिलो हुन्थ्यो कि दुइटा हातले चलाउने, तर हामी यस्तै चलाउँछौँ, केही छैन गाइस है। सर ल अब यहाँको नजारा बिस्तारै बिस्तारै देख्दै हुनुहुन्छ हजुरहरू सर। अनि यता हामी चाहिँ यस्तो यस्तो देख्न सक्नुहुन्छ है गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ सर र हाम्रो दिदीबहिनीहरू हिँड्दैछन्। अनि गाइज यहाँ देख्न सक्नुहुन्छ, यहाँ रहेछ च्यानघाट, मान्छे काट्ने ठाउँ है गाइज। उकालोमा अलि तान्न सकिन्न कि जस्तो छ है गाइज। ओह्रालोमा चलाउनु चाहिँ मजा आइरहेको छ है सर। वाह वाह वाह, मजा आइरहेको छ है यता। हामी चाहिँ सर हिँड्दैछौँ रोडमा। वाह, अनि यहाँ देख्न सक्नुहुन्छ सानो बच्चाले पनि कस्तो दामी साइकल चलाइदिरहेको यार। हेर्नु त गाइस, यता देख्न सक्नुहुन्छ हाम्रो माना सानो नानीहरू बहिनीहरू यता है। हेलो हेलो हेलो, हामी चाहिँ टक्क है राइडमा गाइस, मजा आइरहेको छ है सर है। हामी तल अलि बिचतिर आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अलि छेउनेर यस्तो बवाल ठाउँ छ, यहाँ देख्न सक्नुहुन्छ पुरा दामी ठाउँ देखिन्छ है सर। र यता हामी रोडमा सर र बाटो धेरै ठुलो छैन, सानो सानो रहेछ है लादिकको। यो चाहिँ नथाहा भएका मान्छेहरूलाई चाहिँ यो सिसेल्स लादिक आइल्यान्ड हो है गाइस। यहाँदेखि सबै भ्यू देख्न सक्नुहुन्छ हजुरहरू यहाँ सर। र अनि यस्तो छ यहाँको नजारा। हामी चाहिँ बबाल तरिकाले हिँड्दैछौँ गाइस है, यसरी टक्क यहाँ मजासँग आनन्द। अनि यो मजा भइरह यता घुम्नलाई, हावा पनि सर लागिरहेछ। अनि रोड पनि जस्ट ठिक ठिकै रहेछ, धेरै ठुलो पनि नै सानो पनि नै, साइकल चलाउनलाई एकदम बेस्ट रहेछ है। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो छ यहाँ है, बिच बिचमा टक्क राम्रो राम्रो ठाउँहरू देखिने रहेछ है। टक्क म चाहिँ बिस्तारै हिँड्दा छु यता सर। यहाँ देख्न सक्नुहुन्छ तल, अब यहाँको तलको नजारा म हजुरहरूलाई एकचोटि सिनेमेटिकमा देखाउँछु है त गाइस। बवाल यसरी साइकलिङ गर्दै है लादिकमा, वाह यस्तो बवाल ठाउँमा मा कसम यार। ए केटाहरू आऊ है, आऊ यतातिर घुम्न आऊ है। वाह वाह वाह, यसरी हिँड्दा चाहिँ मजा आउँछ यतातिर है, राम्रो ठाउँ छ। अनि भिडियो सिडियो बनाउन, भ्लग बनाउन, अनि यसरी हिँड्न एकदमै धेरै मजा आउँछ है त। हाम्रो दाइहरू धेरै अगाडि गइसक्नु भयो, मैले भेटाउन सकेको छैन है। अनि हामी चाहिँ यो लास्ट डिस्टेन्सनमा अब पुग्नेवाला छौँ, यो रोड सकिनेवाला छ गाइज है। यहाँदेखि यो यहाँ पुरै उताको आइल्यान्डहरू सबै देखिन्छ। अनि हाम्रो दाइहरू अगाडि नै पुगिसक्नुभयो। कति छिटो भगाउनु भयो यार उहाँले त, महाको छौँ। हल्का हल्का उखालो पनि रहेछ होइन, त्यही भएर चाहिँ अलि गाह्रो भयो, किनकि मैले एउटा हातले चलाइरहेको छु नि त है गाइस। यहाँ देख्न सक्नुहुन्छ कति छिटो आउनुभयो यार उहाँहरूमा आएको छन्, यति छिटो नि दुख्ने हो कोही, त्यही पनि यस्तो बाटोमा यार। आएको छन् यार। हैट, कति छिटो कुदाउनु भएको त यार, लास्टै कुदाउनु भएको त हजुर त। ल है हाम्रो टोलीले यता रेस्ट गर्दा है गाइस।
तर मा कसम यार कति कुदाउनु आयो त हजुरहरूले त।
अनि उता रोड पालो होइन।
ल यहाँनिर चाहिँ हामी पुगिसक्यौँ सर। र यता हाम्रो दाईहरू है, यहाँको भ्यू देख्न सक्नुहुन्छ सर, र यस्तो छ यहाँदेखि है त। सर साइक्लिङ गर्दै यतासम्म पुग्यो। लास्टै थकाइ लाग्यो यार,
यो पुरै राउन्ड घुम्न दिन्छ फेरि यहाँको ठाउँमा।
छैन होला। कस्तो लाग्दैछ साइकल चलाउँदाखेरि?
मिठै भइरहेछ, घुँडा दुखिरहेछ।
घुँडा दुखिरहेको छ, नदुख्नु पर्ने है त्यसरी डुबारे मान्छेले।
भोलि चाहिँ काम गर्न सकिन्छ कि नसकिने हो होइन।
कति छिटो डुबारे त यार,
बुढो भइसक्यो नि अब।
स्वास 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 यार। ल हामी चाहिँ एकछिन रेस्ट गर्छौँ यहाँदेखि। यसरी चाहिँ हामी यहाँ चिसो पिउँदै है गाइस।
यबाट गयो भने फेरि यता खैको सेफ्टी भएको आइपुग्ने
लास्टै थकाइ लाग्यो होइन दाइ? कस्तो लाग्यो दाइ राइडिङमा?
एकदम गाह्रो, सुपर पनि छ है, उकालो ओह्रालो।
हजुर हजुर।
तर कहीँतिर मजा आउने रहेछ, कहीँतिर चाहिँ सजा हुने रहेछ
अब हामी यहाँबाट फर्किनु पर्ने जस्तो भयो,
फेरि यतै यही बाटो फर्किने भयो।
हो।
अब फर्किनु पर्छ।
ल अब चाहिँ हामी यहाँ उता पछि चाहिँ अलिकति उता जान्छौँ, अनि त्यहाँदेखि फेरि हामी उतै फर्किनु पर्ने हुन्छ
ए ल,
सधैँ कार्यक्रम चलिरहेको छ
यही बाटो फर्किने हो त यार फेरि। अब
हो कि, त्यो भएर उता नजाउँ, अब काम छैन, जङ्गलै जङ्गल।
हो।
थाकिन्छ नि, उता रमाइलो अरे क्या।
यता चाहिँ
त्यही त मैले अघि नै फर्क्यो भने त कहाँसम्म पुग्छ दाइ।
ल यहाँ चाहिँ यसरी हामी गफसफ हान्दै टक्क चिसो पिउँदैछौँ। यो रमाइलो हुने रहेछ। अब अलि गोप्रो सोप्रो भयो भने चाहिँ, तर अलिकति गाह्रो है।
समस्या नजिक।
अब चाहिँ हामी यहाँ बस्छौँ, टक्क फोटोसोटो हान्छौँ, अनि सर हामी निस्किनु पर्ने हुन्छ है गाइस यहाँबाट।
Got too wasted in the bathroom of your parents' house. Then you kissed me in the backseat of a taxi ride. And we said things that were cheesy, but we meant them, there were feelings, and now you deny it. You're in love with the idea of me, but you're not in my reality.
hello
Find it hard to even picture it.
Guys, यहाँ देख्न सक्नुहुन्छ हाम्रो राइडरहरू आउँदै हुनुहुन्छ है।
रोड कहाँसम्म पुग्छ, यो रोड हो नि।
सानो हेलो, हेर्नु त सानो बच्चाले कस्तो दामी साइकल चलाइरह सर है। वा ल हामी चाहिँ यहाँ टक्क है मजासँग आनन्द ल्याउँदै बस्दै उठ्दै हिँड्दै साइकल चलाउँदै है त। ल चिसो पिउँदै है गाइस। हामी यता एकछिन यताको लास्ट स्टेसनमा जाँदैछौँ यहाँदेखि सर र अनि हाम्रो दाईहरू टक्क हिँड्दै हुनुहुन्छ है।
बाई बाई।
Hello guys.
ल है बाटोमा भेटौँ ल है, धेरै नमचाउनु है दाई। अब चाहिँ म पनि हामी लाग्छौँ है। अलि यताको लास्ट एरिया छ अरे, त्यहाँदेखि भ्यू कस्तो आउँछ के आउँछ टक्क सबैजना उता गएर फर्किँदैछन् नि त। त्यही भएर हामी पनि अब उतै गएर फर्क्यौँ न त, यता आइसक्यो। अब त्यहाँनिर नगए त फेरि मजा आउन्न नि त, त्यही भएर अब यहाँ यताको लास्ट एरियामा चाहिँ हामी जानुपर्ने हुन्छ है त गाइस। टक्क भ्यू हेर्दै टक्क मजासँग यस्तो ठाउँमा आएर यस्तो साइकल चलाउन पाउँदा त खुसी नै बेग्लै आउँछ क्या गाइस। आहा हेर्नु त, ओह्रालो आउँदाखेरि चाहिँ एकदमै मजा लाग्छ, फेरि उखालो आउँछ फेरि तनाव हुन्छ, हिट्टीबाट फर्क्यौँ कि जस्तो हुन्छ क्या उखालो आयो भने त। ओह्रालोमा चाहिँ मजा आउँछ हेर्नु त, यो सरर मजासँग उडाइदिउँ जस्तो क्या फिल। आमामामा यहाँ ल अब चाहिँ हामी लास्ट लास्ट स्टेसनमा पुग्दैछौँ, किनकि यहाँदेखि यहाँ देख्नुहुन्छ कुकुर है गाइस। हेलो, यहाँ तल बिचमा सर मान्छेहरू सुत्या नि, यता टक्क कफी सफी पिउने नास्ता सास्ता गर्ने, हेलो हेलो टक्क है मजा आइरहेको होस्। यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू सब बस्या आनन्दसँग। ल है त अब चाहिँ हामी हिँड्न पर्ने हुन्छ लास्टमा। लास्टमा गएपछि म हजुरहरूलाई देखाउँछु। त्यहाँ पारी मान्छे जस्तो देख्न सक्नुहुन्छ हजुरहरू, त्यो चाहिँ हाम्रो लास्ट एरिया हो। अब त्यहाँदेखि चाहिँ हामी लास्टमा पुग्दैछौँ है। बाबा आउँदैछ है मजा। यता हाम्रो गाउँलेहरू सुतिरहन् होइन। ल यसरी अफरोडमा चलाए जस्तो फिल भयो त यार अहिले त। आमामामा हेर्नु त गाइस, यता हाम्रो दाइले दिदीबहिनीहरूलाई घुमाउँदै हेलो है। यिनीहरू फर्किसके, अगाडि गएको छ नि त। ए दिदीबहिनीहरू सबैजना यही नै हो लास्ट गाइस। यहाँदेखि उता चाहिँ अब रोडै छैन यो आइल्यान्डमा, बनाउँदै होला। हिँडेर चाहिँ जान सक्छौँ हामी, हिँडेर चाहिँ जान सकिन्छ, तर साइकल गाडीहरू चाहिँ केही पनि जान्न उता। अब यहाँदेखि भत्किएको जस्तो रोड देख्न सक्नुहुन्छ यतातिर है। अब यहाँदेखि उता चाहिँ हामी जान सक्दैनौँ। अन्त यी सबैजनाले यहीँनिर पार्किङ गर्छन्। यहाँदेखि उता चाहिँ अब हाम्रो रोड चाहिँ जाँदैन। यही हो लास्ट एरिया। ल यो चाहिँ लास्ट हो है गाइस, सर यही नै हो लास्ट। यहाँदेखि उता रोडै छैन है। यो चाहिँ यहाँको लास्ट एरिया हो, यहाँदेखि उता जान मिल्दैन हामी, यति नै हो लास्ट। यहाँ सबैजनाले यहाँ साइकल पार्किङ गरेर यहाँदेखि हिँडेर अलि परसम्म अथवा यो अहिले नै राउन्ड हान्छौँ भने पनि हजुरहरू यहाँदेखि हिँडेर जान सक्नुहुन्छ। अनि यति नै हो। अब यहाँदेखि हामी फर्किनु पर्ने हुन्छ। यहाँ टक्क यसरी यहाँबाट फेरि यही बाटोबाट हामी चाहिँ उता जान्छौँ, किनकि अब यहाँदेखि यता बाटो छैन है।
मेरो फोटो हाल्नु त।
ल यता हामी फोटोसोटो हान्छौँ, भिडियो सिडियो बनाउँछौँ, अनि त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ फेरि त। के हुने अब हेरौँ है। यार तेल निस्किन्छ है गाइस, बाई। ल अब चाहिँ हामी निस्किँदै, अनि यता दाइले चाहिँ आफ्नो मजा लिँदै हुनुहुन्छ। दाइ हजुरहरूको गाउँघरलाई के भन्न चाहनुहुन्छ त भन्नुहोस् न त।
आजको दिनमा चाहिँ हिँड्नु पर्दाखेरि चाहिँ रमाइलो छ दिन होइन।
हजुर।
साइकलको पाइडल हान्दाखेरि चाहिँ करीको तेल निक्लिन थालेको गोजा पुग्यो। भोलि यहाँ तिघ्रा दुखेर हिँड्न सक्ने।
I love Ladek. है हाम्रो राइड हुँदैछ हाम्रो लादेकमा आज। आज फुल डे हामी साइकल चलाउने बिताउनेवाला छौँ है गाइस। यहाँ यसरी हामी चाहिँ सर साइकल चलाउँदै है उखालो भेटिँदैछ। ल अब चाहिँ के के हुन्छ बाटोमा यसो मिलाएर देखाउँछु म, अनि त्यसपछि हामी खाना खाने ठाउँनिर लाग्नुपर्ने हुन्छ।
सो गाइस, हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Bye bye guys, see you again.